आज मिति 2074 वैशाख 7 गते, तदनुसार सन् 2017 अप्रिल 20 तारिक।
के रहेका छन् आजका विशेष खबरहरू? पत्र पत्रिकाले कस्ता खबरलाई प्रमुखताका साथ प्रकाशन गरेका छन्? त्यसै गरेर देश विदेशका खबर के छन् अनि समग्र राजनीतिक अवस्थाको खबर के रहेको छ, उद्योग व्यापार र वाणिज्यको खबर के रहेको छ, तपाईलाई समग्र जानकारी गराउनका लागि harpalnepal.com को यो लाइभ समाचारमा हामी उपस्थित भइसकेका छौँ। आज खबर रहेको छ 10 महिनादेखि 44 नेपाली कामदार भारतीय कारागारमा, मानव अधिकार आयोगलाई रिहाईको माग भन्ने समाचार रहेको छ। कामदारको सिलसिलामा भारतमा काम गर्न गएका 44 नेपाली कामदार 10 महिनादेखि भारत हिमाञ्चलको कारागारमा बिना कारण सजाय भोग्दै आएको प्रति उनीहरूका घर परिवारले आपत्ति जनाएका छन्। उनीहरूका आफन्तले रिहाईको पहल गरिदिन राष्ट्रिय मानव अधिकार आयोगलाई बुधबार ज्ञापन पत्र यथाशीघ्र बुझाउँदै यथाशीघ्र रिहाईको पहल गरिदिन पनि आग्रह गरेका हुन्। त्यही क्रममा पत्रकारहरूसँग कुरा गर्दै शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 4 सिमलपट्टीकी धना भण्डारीले भनिन्, कमाउने मान्छे जेल परेपछि परिवारको बिचल्ली भयो। अब हामीले के गर्ने? सरकारी निकायलाई गुहार गर्दा पनि कतैबाट पहल भएन।
त्यसै गरी हेटौडामा बन्यो डाटा सेन्टर करिब 20 करोडको लागतमा समाचार रहेको छ। सिंहदरबारमा रहेको केन्द्रीय डाटा सेन्टरको व्यापक रूपमा हेटौडाको हुरूपचौरमा डाटा सेन्टर निर्माण भएको छ। कोरिया अन्तर्राष्ट्रिय सहयोगको नियोगको 20 करोड रुपियाँ लागतमा सेन्टर उत्पादन भएको सरकारी तथा निजी क्षेत्रका महत्त्वपूर्ण सूचनाको सुरक्षा र तिनीहरूको व्यावसायिक वितरणमा सेन्टरले सहयोग गर्नेछ। हेटौडाको हुर्पचौर स्थित नगर विकास समितिको 10 कट्ठा जग्गामा डाटा सेन्टर निर्माण भएको हो। सेन्टर निर्माणको लागि नेपाल आदर्श कम्पनीलाई जिम्मा दिएको थियो।
त्यसै गरेर सर्वोच्चको आदेशपछि धेरै लामो समयदेखि विवादमा रहेको सोभियु निर्वाचन पिपुल्स क्याम्पसमा आज हुने भएको छ। आज चाहिँ निर्वाचन 8 बजेदेखि दिउँसो 2 बजेसम्म हुने क्याम्पस प्रशासनले जनाएको छ। त्यसमा चाहिँ विभिन्न सङ्गठनहरू सहभागी भएका छन्। यो सम्बन्धी समाचार रहेको छ। लामो समयदेखि स्थानीय निकायको आचार संहिता विवादले रोकिएको राजधानीको पिपल्स क्याम्पसको सोभियु निर्वाचन आज 8 बजेबाट दिउँसो 2 बजेसम्म सम्पन्न हुने भएको छ। क्याम्पस प्रशासनले सर्वोच्चले स्थानीय निकायको आचार संहिता नलाग्ने भन्दै सोभियु निर्वाचन गराउन आदेश दिएको कारण सोभियु निर्वाचनको तयारी गरेको हो। क्याम्पसले सबै विद्यार्थीहरू स्थानीय चुनावको प्रचारमा केन्द्रित भएका बेला सोभियु चुनाव गर्न लागेको भन्दै त्यसको विरोध गरे पनि अन्तिममा आएर सबै ठुला सङ्गठनहरूले चुनावमा भाग लिने भएका छन्। माओवादी केन्द्रको अखिल क्रान्तिकारीबाट अध्यक्षका उम्मेद्वार सचिन भुर्तेलले आफ्नो सङ्गठनात्मक अवस्था मजबुत भएको भन्दै जित आफ्नो पक्षमा हुने दावी गरेका छन्। उनले सोभियुमा अखिल क्रान्तिकारीले उठाउँदै आएका एजेन्डाहरू समावेश भएकाले आफ्नो सङ्गठनले जित्ने मुख्य आधार भएको समेत बताएका छन्।
त्यसै गरी कोशी यातायातमा 56.56 करोडको अनियमितता भन्ने समाचार यहाँनिर रहेको छ। कोशी यातायात व्यवस्था कार्यालय कर्मचारीले 3 वर्षमा 56.5 करोड रुपियाँ हिनामिना गरेका छन्। यातायात व्यवस्था विभागले अनियमिततामा संलग्न कार्यालयका प्रमुख उपसचिव नवराज नेपाल सहित 5 जना कर्मचारीलाई निलम्बन गरेको छ। निलम्बनमा पर्नेमा लेखा अधिकृत टीकाराम अधिकारी, लेखापाल द्वय सुरेश अधिकारी र रुद्रप्रसाद दाहाल तथा नायक सुब्बा टीकाराम बास्तोला रहेका छन्।
त्यसै गरी मधेसवादी 5 दलबीच पार्टी एकता हुने भएको छ। पार्टीको नाम अब मधेसवादी नरहने भन्ने सम्बन्धी समाचार रहेको छ। मधेसी मोर्चामा आबद्ध विभिन्न 5 दलबीच एकता हुने भएको छ। मोर्चाका शीर्ष नेताका अनुसार सम्भवतः आजै पार्टी केन्द्रीय एकताको औपचारिक घोषणा हुनेछ। तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी र मधेसी जनअधिकार फोरम गणतान्त्रिक बीच आज अपराह्न राजधानीमा एकता घोषणा कार्यक्रम हुने भएको छ। बुधबार राति अबेरसम्म भएको वार्तामा पार्टीको नाम र नेतृत्वबीच सहमति भइसकेको बताइएको छ। मधेस शब्द हटाएर एकीकृत शब्द राखेर नयाँ पार्टी बनाउने र राष्ट्रिय जनता पार्टी राखिने सम्मको सहमति भएको नेताहरूले जनाएका छन्। पार्टीको चुनाव चिन्ह र झण्डा छाता रहने सहमति भएको छ। पार्टी सामूहिक अध्यक्षमा मण्डलमा बनाइने र सामूहिक नेतृत्व लिने भन्ने सम्बन्धी पनि सहमति भएको कुरा यहाँ खुल्न आएको छ। मोर्चामा रहेका दुई दल नेपाल सद्भावना पार्टी र सङ्घीय समाजवादी फोरम भने यो एकता प्रक्रियामा सहभागी भएका छैनन्। एकता हुने दलमध्ये सद्भावना पार्टी 2047 सालमा स्थापना भएको थियो। अरू घटक भने 2064 सालमा स्थापित भएका थिए। एकीकरण गर्ने निर्णयमा पुगेका पार्टीहरूको संसदमा 22 सिट रहेको छ।
त्यसै गरी भारतले विज्ञप्ति निकालेको छ, स्थिरताका लागि सबै दल सबै पक्षसँग संवाद गर भनेर विज्ञप्ति निकालेको छ। नयाँ दिल्लीमा मङ्गलबार भएको उच्चस्तरीय भेटवार्ताको भोलिपल्ट बुधबार भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै पक्षले सबै पक्षलाई मिलाएर संविधान कार्यान्वयन गर्नुपर्ने भारतीय धारणा सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी मङ्गलबार भारतीय समकक्षी प्रमन मुखर्जी र प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेतासँग भेटेकी थिइन्।
त्यसै गरेर आम निर्वाचनमा जाने बेलायती प्रधानमन्त्रीले घोषणा गरेका छन्। यो सम्बन्धी समाचार रहेको छ। बेलायतकी प्रधानमन्त्री थेरेसा मेले जुन 8मा आम निर्वाचन गर्ने प्रस्ताव संसदमा पेश गर्ने भएकी छन्। बेलायतले युरोपियन युनियन EUबाट बाहिरिन औपचारिक रूपमा वार्ता सुरु गरेका बेला देशमा स्थायित्व सुनिश्चित गर्न भन्दै प्रधानमन्त्रीले 3 वर्ष अगावै आम निर्वाचनको प्रस्ताव पेश गर्न लागेकी हुन्। बुधबार संसदमा प्रस्ताव लगिएको छ। प्रधानमन्त्रीले निर्वाचनबारे बुधबार संसदमा प्रस्ताव पेश गरेकी छन्। निर्धारित समय अघि बोलाइने निर्वाचन प्रस्ताव संसदबाट पास हुन प्रधानमन्त्रीलाई सबै संसदको 2/3 मत आवश्यक पर्ने छ। प्रमुख प्रतिपक्षी दल लेबर सहित अन्य पार्टीले निर्वाचन प्रस्तावलाई समर्थन गर्ने यसअघि नै बताइसकेका छन्। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री मेले मन्त्रीमण्डलका वरिष्ठ सदस्यसँग छलफल गरेर आगामी जुनमा निर्वाचन गर्न लागेको बताएकी थिइन्।
त्यसै गरी मोर्चा सहमतिमा आए दुई चरणमा चुनाव गर्छ भन्ने संसदका 5 दलको निर्णय गरेका छन्। चुनावको अन्तिम तयारी पनि भएको छ। संसदका 5 ठूला दलले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासहित सहमतिमा आउँछ भने दुई चरणमा चुनाव गर्ने, नभए वैशाख 31मा नै जाने जसरी पनि चुनाव गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, राप्रपा र फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूको बैठकले चुनावमा सहभागी गराउन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग लचिलो भएर प्रस्तुत हुने सहमति भए नभए चुनाव सार्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री दाहालको उक्त धारणा काङ्ग्रेस सभापति देउवाले पनि समर्थन गरेका थिए भने देउवाले पनि बैठकमा वैशाख 31 को चुनाव कुनै पनि हालतमा नरोकिने भन्दै मोर्चा सहमतिमा आउने हो भने दोस्रो चरणमा 2 नम्बर प्रदेश र अरू कुनै प्रदेशमा चुनाव गराउन नसकिने धारणा व्यक्त गरेका छन्।
त्यसैगरी पारस खड्काको टिम चौराहा क्वालिफायरमा रूपन्देहीसँग भिड्दै भन्ने खेल सम्बन्धी समाचार रहेको छ। गोल्डेन्सलाई पराजित गर्दै पारस खड्काको टिम चौराहा धनगढी प्रिमियम लिग क्रिकेट DPL को क्वालिफायरमा प्रवेश गरेको छ। अब फाइनल प्रवेशका लागि रूपन्देही च्यालेन्जसँग खेल्नेछ। बुधबार भएको इलिमिनेटमा टिम चौराहाले बसन्त रेग्मीको टिम काठमाडौँ गोल्डेन्सलाई 6 विकेटले पराजित गरेको थियो। काठमाडौँले प्रस्तुत गरेको 123 रनको लक्ष्य टिम चौराहा 10 बल बाँकी छँदा 4 विकेट गुमाएर भेट्टा हो। यसका आरिफ शेखले 19 रन ओभरको दोस्रो स्पेलमा चौका हान्दै जित पक्का गरेका थिए। यसअघिको ओभरमा काठमाडौँका सोमपाल कामी निकै महँगो साबित घोषणा भएका छन्।
त्यसैगरी मन्त्रालयको सङ्ख्या घटाई अब केन्द्रमा 16वटा मात्रै मन्त्रालय रहने भन्ने समाचार यहाँ रहेको छ। सङ्घीय संरचनामा हाल कायम मन्त्रालय सङ्ख्या घटाई आधा घटाई 16 मन्त्रालय मात्रै हुने भएको छ। आर्थिक र जनशक्तिको अतिरिक्त बोझ कम गरी मन्त्रालयको कामलाई चुस्त बनाउन आवश्यक सङ्ख्या घटाउन लागि हो। सङ्घीय संरचनामा मन्त्रालय, विभाग र केन्द्रीय निकायको एकीकरणका लागि 1.5 महिना अघि गठित कार्यदलको उक्त सिफारिससहित प्रतिवेदन बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको हो।
यसै गरेर बाबुराम भट्टराईले भारतसँग विशेष सम्बन्ध राखेर जानुको विकल्प छैन भनेको सम्बन्धी खबर यहाँ प्रकाशन गरिएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले चुनाव चिन्ह नदिए स्थानीय तहको निर्वाचनमा भाग नलिने चेतावनी दिएका छन्। हिमालय टेलिभिजनबाट प्रसारण हुने एक कार्यक्रममा उनले भनेका छन्, लोकतन्त्रमा चुनाव चिन्ह दिनुहुन्न भन्नु गलत हो, यो पञ्चायती व्यवस्था भयो। र उनले भनेका छन्, अब बाबुराम भारतसँग मिलेर विशेष सम्बन्ध राखेर जानुको हामीसँग विकल्प छैन र भारतको सहयोग र समर्थनबाट अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। यी विभिन्न समाचारहरू तपाईँहरूलाई हामीले लाइभ प्रसारण गऱ्यौँ। यसका साथमा आजको कार्यक्रम सकिएको छ। भोलि हामी यस्तै खालका विविध समाचार ल्याएर तपाईँहरूमा लाइभ समाचार ल्याएर आउनेछौँ। यो तपाईँहरूलाई जानकारी गराउँदै आज तपाईँहरूको दिन सुखमय बितोस्, शुभ मङ्गल होस् भन्ने कामना गर्दै बिदा चाहन्छौँ। हस्त।